के तपाईलाई थाहा छ, तपाईले यो भिडियो हेरिरहँदा पनि नेपालको ऋण प्रत्येक सेकेन्डमा बढिरहेको छ। आजको दिनमा यदि तपाई नेपालको नागरिक हुनुहुन्छ भने तपाईको टाउकोमा करिब 1 लाख रुपैयाँको ऋण छ। चाहे तपाई भर्खर जन्मेको बच्चा हुनुहोस् वा वृद्ध। चालु आर्थिक वर्ष 2082-83 को वैशाख मसान्तसम्मको आधिकारिक तथ्याङ्क हेर्ने हो भने नेपालको कुल सार्वजनिक ऋण 29 खर्ब 75 अर्ब 4 करोड रुपैयाँ पुगिसकेको छ। तर प्रश्न यो उठ्छ, हामीले यो ऋण कहिले लियौँ? हामीले त सरकारसँग पैसा मागेका थिएनौँ, त्यसो भए यो पैसा कहाँ गयो? र सबैभन्दा ठुलो प्रश्न, के नेपाल पनि श्रीलंका वा पाकिस्तान जस्तै टाँट पल्टिने बाटोमा छ? आजको भिडियोमा यसको भित्री सत्य र क्रोनोलोजी एकदमै सजिलो भाषामा विश्लेषण गरौँ। यो भिडियो निकै आँखा खोल्ने खालको हुनेछ, विषयलाई सजिलो गरी बुझौँ। अर्थशास्त्रमा ऋण लिनु आफैमा नराम्रो कुरा होइन। अमेरिका, जापान वा बेलायत जस्ता संसारका सबैभन्दा धनी देशहरूमा पनि ठुलो ऋणको भारी हुन्छ। तर ती देशहरूले ऋण लिएर कल कारखाना खोल्छन्, प्रविधि बनाउँछन् र त्यसबाट थप पैसा कमाउँछन्। तर नेपालमा के भइरहेको छ? अब एउटा तथ्याङ्क हेर्नुहोस् जसले तपाईँको होस उठाउनेछ। 35 वर्ष अगाडि अर्थात् 2047 सालमा नेपालको प्रति व्यक्ति ऋण मात्रै 2842 रुपैयाँ थियो। 2078 सालमा आइपुग्दा यो बढेर 59,225 रुपैयाँ पुग्यो। 2081 को असोजमा 94,650 रुपैयाँ र 2082 को पुसमा 96,000 रुपैयाँ र आज 2083 को वैशाखसम्म आइपुग्दा हरेक नेपालीको टाउकोमा करिब 1 लाख रुपैयाँको ऋण पुगिसकेको छ। अर्थात् 35 वर्षमा 35 गुणाले वृद्धि। अझ डरलाग्दो कुरा त के छ भने विगत 6.5 वर्षमा मात्रै नेपालको कुल ऋण 14 खर्बबाट बढेर 29 खर्ब पुगेको छ, जुन ठ्याक्कै दोब्बर हो। पछिल्लो 10 महिनामा मात्रै यसमा 5 खर्ब 32 अर्ब रुपैयाँ थपिएको छ। आखिर यति छोटो समयमा नेपाल कसरी ऋणको यति ठुलो खाडलमा पर्यो? यसका मुख्य 5वटा कारणहरू छन्, जसलाई हामीले गहिराईमा बुझ्न जरुरी छ। पहिलो कारण हो कमजोर राजस्व र घिउखान ऋण लिने प्रवृत्ति। देश चलाउन सरकारको मुख्य आम्दानी कर वा राजस्व हो, तर हाम्रो देशमा आर्थिक सुस्तीका कारण अपेक्षित कर सङ्कलन हुन सक्दैन। उद्योग धन्दा कमजोर छन् र आर्थिक गतिविधि सुस्त छ। अब जब आम्दानी अठन्नी र खर्च रुपैयाँ हुन्छ तब बाँकी पैसा कहाँबाट आउँछ? फेरि त्यही उपाय, नयाँ ऋण। अर्थात् दैनिक प्रशासनिक खर्च धान्नकै लागि पनि सरकारले आन्तरिक ऋण उठाइरहेको छ। दोस्रो कारण हो बढ्दो चालु खर्च र खर्चिलो प्रशासनिक संरचना। अर्थशास्त्रमा दुई प्रकारका खर्च हुन्छन्। पुँजीगत खर्च जस्तै सडक, बिजुली र अस्पताल बनाउँछ र चालु खर्च जस्तै तलब, भत्ता र कार्यालयको खर्च धान्छ। नेपालमा सङ्घीयता आएपछि 7वटा प्रदेश, 753वटा स्थानीय तह र केन्द्र सरकार गरी ठूलो प्रशासनिक संरचना बन्यो। नेता र कर्मचारीको गाडी, इन्धन, भत्ता र तलबमै देशको ठूलो रकम सिद्धिने गर्छ। विकासका लागि लिइएको ऋण पनि अनुत्पादक प्रशासनिक काममा बेगर जान्छ। तेस्रो कारण सुन्दा तपाईले हाँसो पनि उठ्न सक्छ र रिस पनि, त्यो हो न्यून र ढिलो पुँजीगत खर्च। नेपालमा विकासका लागि छुट्याइएको बजेट वर्षभरि खर्च हुँदैन। जब असार महिना आउँछ तब असारे विकासको नाममा हतार हतार बजेट सिद्ध्याइन्छ। विकास ऋणको सही सदुपयोग नहुँदा त्यो ऋणले थप आय आर्जन वा प्रतिफल दिन पाउँदैन। न त नयाँ कल कारखाना नै खुल्छन्, न त रोजगारी नै सिर्जना हुन्छ। चौथो कारण बुझ्न हाम्रो ऋणको बनौट हेर्नुपर्छ। हाम्रो कुल ऋणको 53.57% अर्थात् 15 खर्ब 93 अर्ब 81 करोड रुपैयाँ वैदेशिक ऋण हो र 46.43% अर्थात् 13 खर्ब 81 अर्ब 22 करोड रुपैयाँ आन्तरिक ऋण हो। वैदेशिक ऋण हामीले वैदेशिक मुद्रा अर्थात् डलरमा तिर्नुपर्छ। अब यहाँ एउटा गम्भीर खेल हुन्छ। जब जब अन्तर्राष्ट्रिय बजारमा डलर महँगो र नेपाली रुपैयाँ कमजोर हुन्छ, हामीले केही नगर्दा पनि वैदेशिक ऋणको भार स्वतः अर्बौं रुपैयाँले बढ्छ। नेपालको निर्यात व्यापार एकदमै कमजोर भएकाले हामीसँग डलर कमाउने बलियो स्रोत नै छैन। पाँचौं कारण हो अनुत्पादक पूर्वाधारमा लगानी, जसलाई अर्थशास्त्रमा सेतो हात्ती भनिन्छ। सरकारले ऋण त लिन्छ, तर त्यसलाई कहाँ लगानी गर्छ? ठाउँ ठाउँमा करोडौंको भ्यू टावर बनाइन्छ, जसले 1 रुपैयाँ पनि कमाउँदैनन्। अरू त के, अरबौं रुपैयाँ ऋण लिएर बनाइएका कतिपय अन्तर्राष्ट्रिय विमानस्थलहरू आज बिजनेस नपाएर सुनसान छन्। जब ऋण लिएको पैसाले आम्दानी दिँदैन तब त्यो ऋणको ब्याज तिर्नका लागि फेरि अर्को ऋण लिनुपर्ने दुष्चक्र सुरु हुन्छ। अब आउँछौँ सबैभन्दा डरलाग्दो प्रश्नमा, के नेपाल नेपालको हालत पनि श्रीलंका वा पाकिस्तानको जस्तै पेट्रोल पम्पमा लाइन बस्नुपर्ने वा देश नै टाँट पल्टिने अवस्थामा पुग्दैछ? यसको उत्तर हो, अहिले नै आत्तिहाल्नुपर्ने अवस्था छैन, तर चेतावनीको घन्टी भने निकै ठुलो स्वरमा बजिसक्यो। किनभने विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार नेपाल अहिले ऋणको सङ्कटको कम जोखिम भएको देशमा पर्छ। हाम्रो कुल ग्राहक उत्पादन अर्थात् जिडिपीको तुलना ऋणको अनुपातमा 45.08% मात्र छ, जुन नियन्त्रण बाहिर गइसकेको छैन। श्रीलंका सङ्कटमा पर्दा यो अनुपात 110% भन्दा बढी थियो। तर खतरा कहाँ छ भने हाम्रो ऋण बढ्ने गति असाध्यै तीव्र छ। 6.5 वर्षमा ऋण दोब्बर हुनु र केवल 10 महिनामा 5 खर्ब 32 अर्ब थपिनु सामान्य कुरा त होइन। यदि यो गतिलाई अहिले नै रोकिएन भने आउने केही वर्षमै हामी पनि सङ्कटको गहिरो खाडलमा पर्ने निश्चित छ। त्यसो भए यो समस्याबाट निस्किने उपाय के हो त? समाधान निकै स्पष्ट छ। केवल राजनीतिक इच्छा शक्ति र हामी सचेत नागरिकले दबाब दिनुपर्छ। पहिलो उपाय राजस्व र करको दायरा विस्तार गर्ने, नीतिगत भ्रष्टाचार रोक्ने र आन्तरिक आम्दानी बलियो बनाउने। दोस्रो उपाय हो ऋणको पैसालाई भ्यू टावर वा अनुत्पादक क्षेत्रमा होइन, उत्पादनमूलक र रोजगारी सिर्जना गर्ने ठुला पूर्वाधार जस्तै जलविद्युत, कृषि र पर्यटनमा मात्र खर्च गर्ने, जसले भविष्यमा डलर कमाउन सकोस्। र तेस्रो उपाय खर्चिलो प्रशासनिक संरचना, अनावश्यक सरकारी गाडी, भत्ता र कार्यालयका फजुल खर्चहरूमा तत्काल भारी कटौती गर्ने। साथीहरू, 29 खर्ब 75 अर्बको ऋण सजिलो र छिट्टै तिर्न सकिने कुरा त होइन। यो ऋण अन्ततः हामीले तिर्ने कर र सन्तानको भविष्यसँग जोडिएको छ। समाधान सम्भव छ, तर यसका लागि सरकार जिम्मेवार हुनुपर्छ। हामी सचेत नागरिकले प्रश्न गर्नै पर्छ। लोकतन्त्रमा नागरिक मौन बस्नु भनेको नेताहरूलाई मनपरी गर्ने छुट दिनु हो। त्यसैले सोध्नुहोस्, हाम्रो नाममा लिइएको ऋण कहाँ खर्च भइरहेको छ? तपाईँलाई के लाग्छ, सरकारले यो ऋण व्यवस्थापन गर्न सही कदम चालिरहेको छ कि यो देशलाई सङ्कटतर्फ धकेल्दैछ? आफ्नो विचार तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। यदि यो भिडियो जानकारीमूलक लाग्यो भने यसलाई सेयर गरेर अरूलाई पनि सचेत बनाउनुहोस्। च्यानललाई सब्सक्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद। जय नेपाल।